नेपाल र चीनका निजी क्षेत्रबीच नेपालबाट वार्षिक डेढ अर्ब अमेरिकी डलरको राँगाभैँसीको मासु निर्यात गर्ने सम्बन्धी समझदारी भएको छ। नेपालको हिमालयन फुड इन्टरनेसनल र चीनको सङ्घाई जियान फुड कम्पनी लिमिटेडबीच सो सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। समझदारीसँगै सो कम्पनीले पहिलो चरणमा वार्षिक उक्त मूल्य बराबरको मासु निर्यात गर्ने लक्ष्य राखेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
चीनमा वार्षिक 27 लाख मेट्रिक टन मासु आयात हुने तथ्याङ्क छ। हिमालयन फुड इन्टरनेसनलको सहकार्यमा रु 6 अर्ब लगायतमा पूर्ण स्वचालित आधुनिक पशु वधशाला आउँदो 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने समझदारी बनेको छ। हिमालयन फुड प्रशोधित मासु निर्यातका लागि 2068मा स्थापना भएको थियो। कम्पनीले विभिन्न मुलुकमा प्रशोधित मासु निर्यात गर्दै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणका क्रममा नेपाल र चीनबीच प्रशोधित राँगाभैँसीको मासु चीन निर्यात गर्ने सम्बन्धी प्रोटोकलमा हस्ताक्षर समेत भएको थियो।